सिक्किमको मुख्यमन्त्री पीएस तामाङ सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। हृदयबाट नै म उहाँलाई धेरै धेरै धन्यवाद। म यो गुण हजुरको कहिले बिर्सिँदैन भन्दै धन्यवाद दिन चाहन्छु।
र फेरि पनि सम्पूर्णमा नमस्कार। म ज्योति थुलुङ अनि यहाँ हाम्रो सुरजको परिवार र विशेष आज तपाईँहरू समक्ष आज यसरी प्रेस भेला गर्नुको कारण के थियो भन्दाखेरि चाहिँ विशेष हाम्रो सिक्किम मुख्यमन्त्री पीएस गोलेज्यू लाई हामी परिवारको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र सर यहाँ आउनु हुने हामीले कुरा सुनेको थियौँ, तर सरको कतिवटा व्यस्तताको कारणले गर्दाखेरि उहाँको प्रतिनिधिहरू उहाँहरूले आज हामी समक्ष पुर्याउनु भएको छ र सँगसँगै सरले आज हामीलाई सुरजको निम्ति सहयोग पनि गरेर जानुभएको छ। र हामी फेरि पनि सुरज अनि हामी सम्पूर्ण टोलीको तर्फबाट फेरि पनि हामी सरलाई एसकेएम सरकार हाम्रो सरलाई अग्रिम धन्यवाद दिन चाहन्छौँ। सँगसँगै म यहाँबाट जो हाम्रो विक्रम फाउन्डेसन जो हाम्रो विक्रम सर हुनुहुन्छ, सँगसँगै हाम्रो अच्युतम सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
दिछेन अङ्मु है, म चाहिँ मिडिया कोअर्डिनेटर हो माथि सिएम साहबको। अनि म चाहिँ आइपिआर डिपार्टमेन्टबाट हुन्छु, तर म अहिले यता चिफ मिनिस्टर अफिसमै गर्दैछु है सिएम साहबसँगै। अनि उहाँको अब अहिले भन्नुपर्दाखेरि चाहिँ अफिसियली अहिले म अफिसियली बोल्नु मिल्दैन, बट अनअफिसियली अब एज सुरज दाजुको एउटा है के भन्छ वेल विसर, अनि अब हाम्रो जुन चाहिँ पर्सनल रिलेसन छ त्यो नातामा बोल्नु पर्दाखेरि चाहिँ सरले चाहिँ अब सुरज दाजु अनि not just Suraj दाजु, जति पनि वेस्ट बङ्गालको दार्जिलिङ कालिम्पोङ डुवर्स साइडको पत्रकार हुनुहुन्छ है, तपाईँहरू हामीले आए दिन इन्भिटेसनहरू पठाउँदै दाखेरि तपाईँहरूले हाम्रो प्रोग्राममा आएर कभरेजेसहरू दिइरहनु भएको छ है, be it political non political है, गभर्मेन्ट प्रोग्रामहरूमा पनि। अनि त्यसरी नै सुरज दाजुको एउटा राम्रो रिलेसन बनेको थियो सिएम साहबसँग पनि र सिक्किमसँग पनि। अनि आज सुरज दाजुलाई यस्तो आइपर्दाखेरि चाहिँ जस्तै सिएम साहबले याद पाउनुभयो है हाम्रो, उहाँले अब हेल्प गर्छु भनेर उहाँले इनिसियल स्टेजमै हेल्प गरिहाल्नु भएको हो। तर अब अहिले परिवारसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो सिएम साहब सँगसँगै है तपाईँहरूकै दार्जिलिङकै अब के भन्छ नेताहरू पनि है, जस्तै जिम्बा सर हुनुभयो, अनि थापा सर हुनुभयो, अजय एडवर्ड सर हुनुभयो है, हाम्रो यता विक्रम फाउन्डेसनको विक्रम राई दाजु हुनुभयो है, उहाँहरू सबैले पनि सहयोग पुऱ्याइरहनु भएको छ। अनि त्यो देखेर हामी अब अझै खुसी नै छौँ है। र यसरी नै अब सुरज दाजुको चाहिँ यो इलनेस चाहिँ अलिकति लामो जाने छ है, उहाँलाई अझै धेरै सहयोग पर्नेछ। अहिले इनिसियल स्टेजमा हाम्रो सिएम साहबले सघाउनु भएको छ है, र यसरी नै उहाँहरूको अपिलमा हामीले याद पाएर हामीले सघाएको हो र यसरी उहाँहरूले अब टाइम एन्ड अगेन अपिल गर्नुहुन्छ र यो इलनेस प्रोलङ भएकोले गर्दाखेरि चाहिँ अब उहाँलाई सहायताको जरुरत परि नै बस्छ। र म यहाँबाट यही अपिल गर्नु चाहन्छु है on behalf of his family कि लाइक अब तपाईँहरूले चाहिँ सहयोग पुऱ्याइदिइराख्नुहोस् है। जस्तो प्रकारले सबै अहिले नेताहरू एक भएर है एउटा जर्नलिस्टको लागि यति गरिरहनु भएको छ, त्यसरी अरू सबैजना आएमा राम्रो हुन्थ्यो है। हाम्रो प्रेस क्लब अफ सिक्किमले पनि सघाउने भएको छ है, उहाँहरू पनि आउनुहुन्छ होला एक दुई दिनमा है, र त्यही आश्वासन दिनु चाहन्छ हामी चाहिँ है। अनि सिएम साहब चाहिँ एकदमै काइन्ड हार्टेड हुनुहुन्छ र यसमा चाहिँ त्यो पोलिटिकल केही नभएर चाहिँ यो एकदमै एउटा ह्युमेनिटेरियन ग्राउन्ड र एउटा पर्सनल रिलेसनले गर्दाखेरि चाहिँ आज हामी सिक्किमबाट आएर यहाँ सुरज दाजुलाई सहयोग दिएको। Thank you.
तपाईँ आफै पनि पस्नुभयो है सुरज दाजुसँग, तपाईँले पर्सनली पनि भेट्नुभयो, तपाईँको व्यक्तिगत रूपमा उहाँको स्वास्थ्यलाई लिएर के कस्तो देख्नुभयो आज?
हजुर, उहाँको अब जस्तो प्रकारले उहाँको हामीले भिडियो देखेको थिएँ, जस्तो प्रकारले उहाँको त्यो हादसा भयो, अनि मलाई चाहिँ अनि जस्तै भाउजूले भन्नुभयो कि लाइक अब उहाँको अपरेसन भयो भन्दाखेरि चाहिँ मलाई त अब सिरियसै लागेको थियो, तर अब अहिले मैले उहाँलाई भेट्दा ओर्दा उहाँ बोल्नु सक्नुहुँदैछ है, उहाँको सुधार अब धेरै छिटो भएको जस्तो लाग्यो, उहाँ छिटो रिकभरी हुँदै रहेछ। अनि I think त्यो चाहिँ एउटा साइकोलोजिकली अनि आफ्नोमा पनि एउटा इच्छा हुनुपर्छ क्या बिमारीमा चाहिँ कि म जाति हुन्छु। र उहाँ चाहिँ अब एकदमै अहिले पोजिटिभ भएर है एकदम जाति हुन्छु र जाति हुँदैछु त्यो फेजमा हुँदैछ र मलाई खुसी लाग्यो। र यहाँ डक्टर मुखर्जी हस्पिटलको जो है हामीले डक्टरलाई पनि भेट्यौँ अनि उहाँको ओनरलाई पनि भेट्यौँ है, अनि उहाँले पनि भन्नुहुँदै थियो कि सुरज दाको त्यो रिकभरी चाहिँ अहिले छिटो राम्रो पेसमा चल्दैछ र उहाँ यसरी नै उहाँले अब आफूलाई अगाडि ल्याएर पोजिटिभ बसेर आफूलाई जाति हुन्छु भन्ने एउटा इच्छा राख्नुभयो भने चाहिँ अझै छिटो रिकभरी हुन्छ भनेर उहाँले पनि भन्नुहुँदै थियो। अनि यहाँको हस्पिटललाई पनि धेरै धेरै धन्यवाद है, किनकि उहाँ पनि एकदमै कोअपरेटिभ हुनुहुँदो रहेछ। उहाँले आफ्नो क्याबिन खाली गरेर अहिले सुरज दाजुलाई एउटा प्राइभेट रुम दिनुभएको छ भन्ने सुन्नुमा आयो है। एन्ड अब त्यो सो मान्छेलाई केही आइपर्दा है, दुःख बिमारीमा त हो हामीले आफूलाई सहयोग, आफ्नो सहयोग पुऱ्याउन सक्ने र यसरी सबैजना अगाडि आएर आफ्नो आफ्नो लेभलमा यसरी हेल्प गरेको देख्दा चाहिँ मलाई धेरै खुसी लाग्यो। र I believe यसरी नै अब सिक्किम, दार्जिलिङ, कालिम्पोङ है, वेस्ट बङ्गालको रिलेसन अझै राम्रो र अझै स्ट्रेन्थन भएर गएको जस्तै लाग्यो। हजुर, एकदम। अनि सुरज दाजुलाई मात्रै होइन, तपाईँले पास्टमा जानुभयो भने पनि फेसबुकमा एउटा सानो अपिल आयो भने पनि हाम्रो सिक्किमको मान्छे यति साह्रो लागि पर्छ है। त्यो चाहिँ एउटा इक्जाम्पलै सेट गर्छ हामीले चाहिँ। र त्यसै कारण सिक्किमको मान्छेहरूलाई जहाँ पनि के बाहिरतिर सबैले एकदमै काइन्ड हार्टेड छ, एकदमै वेलकमिङ छ, एकदमै राम्रो छ भनेर चिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ है। अनि हामी आफूलाई त्यो कुरामा प्राउड पनि फिल गर्छु। र सुरज दाजुलाई त अब अहिले इनिसियल स्टेजमा हामीले गरिहालेको छौँ है, भोलिको दिनमा के आइपऱ्यो भने पनि फेरि पनि गरौँला। तर मैले भने जस्तो है, हाम्रो सिएम साहब सँगसँगै तपाईँहरूकै नेताहरू पनि आगे बढिरहनु भएको छ है। उहाँहरूले पनि एकदमै यहाँ कन्सट्यान्ट टचमा बसेर है, हस्पिटलसँग एकदमै दाजुको अब रिकभरीको कुराहरू राखिरहनु, अब त्यो अपडेट राखिरहनु भएको रहेछ। अनि अरू हाम्रो
सिक्किमिजहरूकोबाट पनि दाजुलाई हेल्प त अवश्य नै जान्छ। अनि प्रेस क्लब, मैले अघि भनिहालेँ, प्रेस क्लब पनि इच्छुक छ उहाँलाई मद्दत पुऱ्याउनु लागि र उहाँहरू पनि आउने दिनमा सायद आएर यता सुरज दाजुलाई भेट्नुहुन्छ। मैले एकचोटि रिक्वेस्ट गर्दाखेरि नै आफ्नो दयालु मन देखाएर मलाई आफ्नो पर्सनल्ली उहाँले आफ्नो तर्फबाट जति पनि सहयोग गर्नुभएको छ, त्यो देखेर म एकदमै धेरै खुसी भएको छु हो। उहाँले सपोर्ट गरेकोमा मलाई धेरै नै मनदेखि नै म एकदम खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद हो। सिएम सर एकदमै दयालु हुनुहुँदो रहेछ। मैले सुन्न चाहिँ सुनेको, अब आफूलाई पर्दा चाहिँ मलाई खुद अब प्रुफ भयो भनौँ न, उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ। त्यो अनुसार चाहिँ म उहाँलाई एकदमै अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँसम्म पुग्नलाई माध्यम बनिदिनु हुने मेरो विक्रम राई, विक्रम फाउन्डेसनको दादा अनित थापा सर, जति पनि मलाई सहयोग गर्ने अजय एल्बर्ट सर, हाम्रो यता राजु विष्ट सर, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद। आफ्नो अब सानो बहिनी सोचेर, भाइ सोचेर, या आफ्नो जस नजिकको फ्यामिली मेम्बर जस्तो सोचेर कोअर्डिनेट गर्दै मलाई यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भन्ने सल्लाह गर्दै उहाँहरूले आर्थिक पनि मद्दत गर्नुभएको छ। त्यो अनुसार चाहिँ म एकदमै सम्पूर्ण जति पनि मलाई सहयोग गर्ने दादाहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि म सिक्किमको मुख्यमन्त्री पीएस तामाङ सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। हृदयबाट नै म उहाँलाई धेरै धेरै धन्यवाद। म यो गुण हजुरको कहिले बिर्सिँदिनँ भन्दै धन्यवाद दिन चाहन्छु।
यो हो एसजी न्युज।